Hello friends, today we gonna talk about a black fungus or mucormycosis अर्थात् कालो ढुसी। के तपाईले पाउरोटी तथा सेलरोटीमा ढुसी लागेको देख्नु भएको छ? च्याउ त पक्कै खानुभएको छ होला, जुन तपाईले खाएको च्याउ पनि एक प्रकारको ढुसी नै हो। ढुसी निर्जीव वस्तु सडेगलेका चिजबिजमा पाइने गर्दछ। यो हाम्रो हावा, माटो तथा सम्पूर्ण वातावरण पाइन्छ। यो एउटा अपर्च्युनिटी फङ्गस भएकाले मानिसको इम्युनिटी पावर कमजोर हुँदा मानिसमा समेत इन्फेक्सन गर्दछ। ब्ल्याक फङ्गस पनि एक प्रकारको ढुसी हो, जुन अरू ढुसी जसरी खानको लागि अन्य जीव वस्तुमाथि पूर्ण रूपमा निर्भर रहन्छ। यो व्हाइट कलरको फङ्गस हो, तर इन्फेक्सन भएको ठाउँमा कालो धब्बा दाग जस्तो देखिने भएकाले यसलाई कालो ढुसी भनिन्छ। Black fungus is a rare but dangerous infection. It is caused by a group of molds called mucormycetes. Asexually reproduction by spore and many branches create with hyphae. कमजोर रोग प्रतिरोधात्मक क्षमता भएको बिरामी जो कोहीलाई पनि कालो ढुसी हुने खतरा रहन्छ, चाहे त्यो व्यक्ति कोरोना नभएर अन्य कारणले लामो समयदेखि बिरामी किन नहोस्। Who is at risk? Number 1, diabetes patient, especially it is not under control. Number 2, HIV AIDS भएको। नम्बर 3, क्यान्सरका बिरामी। नम्बर 4, अर्ग्यान ट्रान्सप्लान्ट गरेको। Number 5, stem cell transplant. Number 6, leukopenia, शरीरमा सेता रक्तकोषको कमी भएको। Number 7, long term steroid use. Number 8, high level of iron in your body. Number 9, bad health from poor nutrition. यस्ता रोगका कारणले गर्दा शरीरमा इम्युनिटी पावर अत्यन्त कम हुने भएकाले ब्ल्याक फङ्गसलाई मौका मिल्छ र इन्फेक्सन फैलिन्छ। It affects patient initially in the nose, sinuses, lungs, skin, brain. The fungus can then separate by major surgery, removing the eyes or part of skull and jaw. COVID-19 corona virus भएकोले यसको इन्फेक्सनले शरीरको इम्युनिटी पावर कम हुन्छ। साथै कोभिडको उपचारमा स्टेरोइड मेडिसिन युज गरिन्छ। लङ टाइम स्टेरोइड युज गर्दा शरीरमा सुगर लेभल बढ्न गई ब्ल्याक फङ्गसलाई चाहिने न्युट्रिसन शरीरमा उपलब्ध हुन्छ र इन्फेक्सन झनै बढ्न जान्छ। इन्ट्रेस्टिङ फ्याक्ट त के छ भने अहिलेसम्म ब्ल्याक फङ्गसको जति पनि बिरामी छन् तीमध्ये 95% डायबिटिज अनकन्ट्रोल भएका र कोभिडको उपचारमा स्टेरोइड मेडिसिनको मिसयुज भएका बिरामी रहेका छन्। Symptoms of the black fungus will depend on where in your body the fungus is growing. The many includes: number 1, fever; number 2, cough; number 3, shortness of your breath; number 4, swelling on one side of your face; number 5, headache; number 6, sinus congestion. Black lesion on the bridge of your nose or the inside of your mouth, etc. यसको उपचार कसरी गर्न सकिन्छ त? स्वास्थ्यकर्मीलाई प्रत्यक्ष फिजिकल एक्जामिनेसन गर्न दिनुहोस्, मेडिकल हिस्टोरी बताउनुहोस्, lab investigation, sample of fluid from your nose, throat swab, tissues biopsy check, साथै सिटी स्क्यान, एमआरआई गरेर पनि फङ्गल इन्फेक्सन हो होइन वा छ छैन थाहा पाउन सकिन्छ। उपचारमा मुख्यतया आइजोभुकाइनाजोल, एम्फोटेरिन बी, पोसाकोनाजोल आदि जस्ता मेडिसिन युज गरिन्छ, जसले केही हदसम्म इन्फेक्सन रोक्दछ।
स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा नै ब्ल्याक फङ्गसको उचित उपचार सम्भव छ।
साथीहरू, हाम्रो यो भिडियो कस्तो लाग्यो त? यदि पक्कै यसबाट राम्रो जानकारी प्राप्त भयो जस्तो लाग्छ भने यस भिडियोलाई लाइक, सब्स्क्राइब र तपाईलाई जान्न मन लागेको कुराहरू कमेन्ट गर्नुहोस्। तपाईको कमेन्ट हेरी अर्को भिडियो ल्याउनेछौँ। Thank you.